सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमा परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। आजको परमेश्वरको वचनको शीर्षक छ, मलाई केही कुराको घटी कमी हुने छैन। यो 2081 साल हामीले लगभग बिदाई गर्दैछौँ, 2082लाई welcome गर्दैछौँ। 2081मा यहाँहरूको जीवन कस्तो रह्यो थाहा भएन, तर मेरो जीवन चाहिँ बेस्ट रह्यो। आज कतिजनाको बेस्ट जीवन रहेन, दुखित रहनुभयो होला, तर आउने साल परमेश्वरले तपाईलाई आशिष र शान्ति दिनुभएको होस्। परमेश्वरको आशिष र शान्ति र अनुग्रहमा जिउनको लागि परमेश्वरसँग जोडिरहनु पर्दछ। भजन सङ्ग्रह 23:1 पदले यस्तो भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुदैन। हालेलुया। हरेक छोराछोरीको लागि हरेक साल केही कुराको अभाव हुनेछ। यो वचन हरेकलाई मुख आखर कण्ठ मण्डलीमा पटक पटक सुनाइन्छ। अब यो वचनको खण्ड हरेकलाई कण्ठ थाहा छ। अनि हामी भन्छौँ, परमप्रभु मेरो असल गोठालो, मलाई केही कुराको अभाव हुदैन भनी यो वचनलाई सुन्छौँ, वचनलाई दाबी गर्छौँ, वचनलाई घोषणा गर्छौँ, तर यसले काम गर्दैन। किन गर्दैन त भन्दा यसलाई बोल्छौँ हामीले, अनि यसलाई बोलिसकेपछि फेरि हामी जब मानिसहरूमा, जब हाम्रो अवस्था परिस्थितिमा पुग्छौँ भने त्यहाँनिर गएर फेरि हामीले अभावका कुराहरू गर्छौँ मण्डलीमा या चाहिँ आफूले यो म वचनलाई नै भन्छौँ, परमप्रभु मेरो असल गोठालो, मलाई केही कुराको अभाव हुदैन भन्छौँ। फेरि जब हाम्रो परिस्थिति आउँछ अनि आफ्नो घटी कमीका कुराहरू, आफ्नो खाँचोका कुराहरू हामीले मुखबाट मानिसहरूमा प्रकट गरिरहेको हुन्छ, आफ्नो दुःख पीडा मानिसहरूमा प्रकट गरिरहेका हुन्छ, जसले गर्दा यी वचनहरूले हाम्रो जीवनमा काम नगर्न पनि सक्छ। परमप्रभु मेरो असल गोठालो, मलाई कुनै कुराको अभाव हुने छैन भनेपछि यसले यो वचनले काम गर्छ। जब यो वचन हामीले घोषणा गरिन्छ, जब यो वचन हामीले बोलिन्छ, अनि हामी परमप्रभुको छोराछोरीहरू त्यस्तै नै अभिनय गर्नुपर्ने हुन्छ। हामीलाई कुनै कुराको अभाव नभए जस्तो बोल्नुपर्ने हुन्छ। घटी कमी भए तापनि अभाव नभए जसरी हामीले आफ्नो शरीरलाई परिचालन गर्नुपर्ने हुन्छ। अनि बल्ल यो वचनले प्रशस्त गरी काम गर्दछ। अनि यो वचन बोल्यो अनि फेरि घटी कमीका कुराहरू, निराशाका कुराहरू, अभावका कुराहरू गर्नुभयो भने यो वचन फेरि तपाईँको जीवनबाट अलग रहेर बस्न सक्छ। तर यसलाई वचनलाई पक्रिरहनु भयो भने परमेश्वरको वचनले काम गर्दछ। मानौँ एकजना मानिसले फ्रिज किनेछन्। फ्रिज किनेर अनि मिठो मिठो वर्षौँभरि मिठो मिठो खाना मन लागेछ, अनि वर्षौँ वर्षौँ मिठो मिठो खानेकुराहरू खान्छु भनेर उहाँले फ्रिज किन्नुभएछ। फ्रिज किनेर अनि घरमा लगेर अनि चाहिँ फ्रिजभरि चाहिँ फलफुलहरू, जुसहरू राख्नुभएछ। अनि फेरि केही समयपछि घुमेर आउनुभएछ। अब मिठो मिठो बेस्ट कुराहरू खान्छु भनेर चाहिँ फ्रिज खोलेर हेर्दाखेरि सबै कुराहरू सडिसकेको थियो। किन सडेको थियो त भन्दा उहाँले त्यो फ्रिजको प्लगलाई लाइनमा जोड्न भुल्नु भएको थियो, जसले गर्दा सबै राखेको कुराहरू सडिसकेको थियो। त्यसरी नै हामी हरेक साल हरेक समय परमप्रभुको कनेक्सनमा, उहाँ हाम्रो दाखको बोट हुनुहुन्छ, उहाँ हामी हाँगा हौँ, उहाँ बोटमा हामी चाहिँ जोडिरहनु पर्दछ। जसरी उहाँले फ्रिजभरि सामान राख्नुभयो, उहाँले प्लगलाई जोड्नु भएन, जसले गर्दा भित्रको सबै कुराहरू सडिसकेको थियो। त्यसरी नै हामी परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ भनेर भन्छौँ, अनि हाम्रो प्लग चाहिँ परमप्रभुमा जोडिराखेको छैन। प्लग टुटेर हामीले फेरि खाँचो र घटी कमीका कुराहरू गर्छौँ भने अनि हामी भित्र हाम्रो संसारका, हाम्रो व्यक्तिगत जीवनका, आफ्नो पर्सनल जीवनका हरेक कुराहरू अनि बिग्रिन सुरु गर्दछ। निश्चिन्त हुने, ढुक्क हुने। आउँदै गरेको 2000 साल तपाईँको जीवनमा बेस्ट हुनेछ येशूको नाउँमा म विश्वास गर्छु। म धेरै आशिषित भएँ 2081, अझै 2082 अझै बेस्ट हुनेछ मेरो जीवनमा। परमप्रभुले नि तपाईँको जीवनमा बेस्ट गर्नुहुन्छ। 2081लाई बिदाई गर्दै गर्दा 2081मा जतिजनालाई पनि मैले बोलेर या व्यवहारमा जतिजनालाई पनि उनको मन दुखाउने, हृदय दुखाउने काम गरेको भए सबैमाझ क्षमा माग्दछु र आउने साल नयाँ सालमा अझै नयाँ गरी परमेश्वरको राज्यको लागि काम गर्नेछु। यहाँहरूले पनि असल प्रकारको काम गर्दै जानुहोला। 2000 साल जतिजनासँग पनि तपाईँ जोडिनुभयो उहाँहरूसँग तपाईँ क्षमा माग्नुहोला अनि क्षमा मागेर नयाँ सालमा प्रवेश गर्नुहोला। नयाँ सालमा परमप्रभु तपाईँको असल गोठालो, परमप्रभु तपाईँको असल गोठालो हुनुहुन्छ। तपाईँलाई परमप्रभुले नयाँ सालमा कुनै कुराको घटी कमी हुन दिनुहुने छैन। वचन क्रियाशील छ, वचनले काम गर्दछ, वचनले काम गर्दछ। यो वचन मेरो लागि हो। मण्डलीमा परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी कमी हुँदैन भन्यो। अनि घरमा गएर दाल चामल सक्यो, पैसा सक्यो भने निराशाका कुराहरू गर्यो, अभावका कुराहरू गर्यो। अनि त्यसले गर्दा तपाईँको जीवनमा गाह्रो भइरहन्छ। वचनले काम गरिरहेको छ, आत्मिक संसारमा वचनले काम गरिरहेको छ, अदृश्यमा वचनले काम गरिरहेको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मेरो घटी कमीहरू उहाँले पुरा गर्नुहुन्छ, किनकि उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामी यसलाई पक्रि नै रहन जरुरी छ। कुनै पनि मानिसहरूको अगाडि चाहिँ दुःखका, निराशका, खाँचोका, घटी कमीका कुराहरू गर्यो भने यो वचनले काम नगर्न पनि सक्छ। यो वचनले काम गरिरहन म आज परमेश्वरको वचनलाई दाबी गरेँ, बोलेँ। यो वचनले मेरो जीवनमा 2082मा 2081 भन्दा बेस्ट हुनेछ, 2081 भन्दा बेस्ट हुनेछ भनेर यो वचनमा तपाईँ हिँडिरहनु हुनुपर्नेछ। हरेक छोराछोरीको लागि यो एकदम उत्साहको र असल वचन हो। परमप्रभु तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ। पवित्र आत्मा हाम्रो सहायक हुनुहुन्छ, पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ। हामीलाई केही कुराको घटी कमी हुने छैन येशूको नाउँमा। 2082 सालमा वचनमा विश्वास गरौँ, हरेक खाँचो र घटी कमी परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। ल, सबैलाई ह्याप्पी न्यु इयर।